नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गरिरहेका विभिन्न कामहरू र राजनीतिक दलका गतिविधि सँगसँगै समग्र देशको अवस्थाको विषयमा हामी विश्लेषण यस कार्यक्रममा गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी शिक्षा क्षेत्रमा केन्द्रित रहनेछ र त्यो सँगै सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा अहिले विवाद तानिएको छ। विशेष गरेर यसमा यसको उपकुलपति र रजिस्ट्रार नियुक्तिका विषयमा चाहिँ विवाद भएको अवस्था छ र यसमा यसै विषयमा केन्द्रित रहेर र समग्र सुदूरपश्चिमको शैक्षिक अवस्था, नेपालको शैक्षिक अवस्थाको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति प्राडा अम्मराज जोशी जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते नमस्ते।
हजुर सर, म सुरुवातमा यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विषय जोड्न चाहन्छु। अब सञ्चालनको अन्तिम तयारीमा रहेको या सञ्चालन भनौँ न अब अन्तिम तयारीमा रहेको अहिले अब यसमा विशेष गरेर त अब डाक्टर गोविन्द केसीले चाहिँ नियुक्तिको विवाद लगायत अब 300 शैय्या हुन सक्दैन भन्ने विभिन्न माग राखेर अनसन नै बसेको अवस्था छ।
हजुर,
यो अब सञ्चालनको अन्तिम चरणमा रहेर यस्तो विवाद आउँदा यसले कस्तो प्रभाव पार्छ र यो कति उपयुक्त हो अहिलेको यो अनसन या यो विवादमा तान्नु?
अब यो कस्तो छ भन्दाखेरि यो विवादको कुरा, गोविन्दजीको अनसनको कुराहरू बारे कुरा गर्नुभन्दा पहिले चाहिँ अब नेपालको ऐन नियमहरूको र विश्वविद्यालयको ऐन नियमहरूको कुरा गर्नु आवश्यक हुन्छ कि। अब उहाँले जुन हडताल गरिरहनु भएको छ, स्ट्राइकमा चाहिँ जानुभएको छ, उहाँले चाहिँ अब चिकित्सा यो आयोगको जुन ऐन छ त्यो ऐनलाई समातेर गर्नुभएको छ।
हजुर हजुर सर।
त्यो अनुसार के छ भन्दाखेरि अब नेपालको स्वास्थ्य सम्बन्धी ऐनको व्यवस्था अनुसार हरेक प्रदेशमा कम्तीमा दुईटा मेडिकल कलेज नै र मेडिकल कलेजहरूमा मेडिकल प्रोग्रामहरू सञ्चालन गर्नको लागि कम्तीमा 3 वर्षसम्म 300 बेडको हस्पिटल
हजुर हजुर
सञ्चालन भएको हुनुपर्ने, 3 वर्ष होइन कि 300 बेडको हस्पिटल सञ्चालन हुनुपर्ने भन्ने चाहिँ त्यो व्यवस्था राखेको छ। त्यसरी लिएर होला उहाँले गर्नुभएको होइन।
हजुर
अब गेटामा शहीद दशरथ चन्द्र युनिभर्सिटीको भर्खर मात्र हस्पिटल सुरु भएको छ र अब त्यो प्रदेशमा नै भनौँ न अब ठुला अस्पताल पनि अहिलेसम्म चाहिँ छैनन्।
हजुर
अब एउटा डडेलधुरा अस्पताल हो यो सङ्घीय अस्पताल, जसको 100 बेड 100 शय्याको क्यापेसिटी छ। कैलाली अस्पताल को शय्या सङ्ख्या पनि त्यति, स्वीकृत शय्या सङ्ख्या पनि त्यति धेरै छैन। महेन्द्रनगरको हस्पिटलको शय्या सङ्ख्या पनि धेरै छैन र यो विश्वविद्यालयले पनि उनसित टाइअप पनि गरेको छैन, के अरे त्यस्तो सम्झौता केही छैन।
हजुर
मात्र के भन्दाखेरि त्यहाँको आम जनताको आकाङ्क्षा र आवश्यकता के हो भन्दाखेरि अविलम्ब त्यहाँ अस्पताल सञ्चालन गरेर अविलम्ब त्यहाँ मेडिकल शिक्षा सञ्चालन हुनुपर्छ भन्ने जनताको माग हो र आवश्यकता पनि हो।
हजुर
सबै प्रदेशलाई हेर्ने हो भने हरेक प्रदेशमा अहिले अब अहिले त कर्णालीमा पनि अब जुम्लामा हस्पिटल सञ्चालन भएको, एकाडेमिक प्रोग्राम सुरु भएको वर्षौँ भइसक्यो। मात्र सुदूरपश्चिम एउटा यस्तो प्रदेश छ जसको अब झन्डै 2400 माथि, 24 लाख माथिको जनसङ्ख्या छ। अब त्यत्रो जनसङ्ख्या भएको त्यो क्षेत्रमा एउटा पनि ठुलो सरकारी अस्पताल पनि छैन, सरकारी शैक्षिक स्वास्थ्य शैक्षिक संस्था पनि छैन।
हजुर।
त्यसो हुनाले अब त्यस्तो ठाउँमा जहाँ कुनै पूर्वाधार छैन, पूर्वाधार भएपछि मात्र गरौँला भनेर भन्यो भनेदेखि त्यहाँ त कहिले सम्भव हुने स्थिति रहँदैन।
हजुर।
र आम जनताको गुनासो के भन्दाखेरि यो प्रदेश अहिलेसम्म यति हदसम्म अपहेलित भएको छ कि त्यहाँ सरकारले विशेष व्यवस्था गरेर पनि अविलम्ब स्वास्थ्यको कार्यक्रम सञ्चालन गर्नुपर्छ, अविलम्ब हस्पिटल पनि सञ्चालन गर्नुपर्छ, अविलम्ब स्वास्थ्य शिक्षाको कम्तीमा एमबिबिएससम्मको शैक्षिक कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने जनताको ठुलो आकाङ्क्षा हो। अब यसमा अब देशका नियम कानुनहरूले केही हर्डल ल्याएको होलान्।
हजुर हजुर।
अब ती हर्डललाई सरकारले निरूपण गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब केसीजीको जुन
हजुर हजुर। जस्तो सर अब विशेष गरेर त अब 300 शैय्याको भनौँ न अस्पताल सञ्चालन हुन सक्दैन भन्ने कुरा छ, यो चाहिँ अब सुदूरपश्चिम प्रदेश कै लागि आवश्यकता या त्यहाँको पूर्वाधारले चाहिँ सम्भव हुने कुरा होइन र कस्तो देख्नुहुन्छ?
होइन पूर्वाधार सबै छ, अब ठिक्क सञ्चालन भएको छ, अब त्यहाँ पनि हस्पिटल ठिक्क सञ्चालन भएको छ, शहीद दशरथ खण्डमा पनि हस्पिटल स्टार्ट भइसकेको छ। अब सरकारले अब 100 बेडको हस्पिटलको स्वीकृति दिएर त्यसलाई फुल फ्लेजिड सञ्चालन गरेर ओएनएम गरेर दरबन्दीहरू दिएर अब त्यहाँ चाहिँ डक्टरहरूको नियुक्ति गर्ने व्यवस्थापन गरेर र हस्पिटल पनि सञ्चालन गर्ने र एकाडेमिक कार्यक्रम।
हजुर हजुर। जस्तो अब हजुर सर, जस्तो यो अब पूर्ण सञ्चालनको अब हजुर अन्तिम चरणमै पुगिसकेको अवस्था छ नि त। अब लामो सुदूरपश्चिमका भनौँ न अब शिक्षा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हुन् या अन्य सरोकारवालाहरूको, त्यहाँका बासिन्दाहरूको, त्यहाँका नागरिकहरूको लामो सङ्घर्ष र एकदमै भनौँ न अब महत्त्वपूर्ण का साथ, एकदमै महत्त्वका साथ हेरिएको हुनाले अब यो अन्तिम चरणमा यस्ता विवादहरू चाहिँ भनौँ न आउनु चाहिँ कतिको उचित हो भन्न खोजेको,
होइन, यो कुरालाई त अब सरकारले होइन, प्रभाव त अलरेडी परेकै छ।
यसले के प्रभाव पार्न सक्छ या सक्दैन?
सुदूरपश्चिमको जनताहरूले अहिले पनि अब सानो किसिमको उपचारको लागि पनि कि त इन्डियातिर जानु पर्यो कि काठमाडौँ आउनु पर्यो। त्यहाँको मान्छेको दुःख र पीडा व्यक्त गरेर पनि साध्य नहुने अवस्थामा छ।
हजुर हजुर।
अब वर्षौँदेखि त्यो पीडामा मान्छेहरू छन् र त्यहाँ अविलम्ब फुल फ्लेजमा हस्पिटल पनि सुरु हुनुपर्छ र एकाडेमिक प्रोग्राम सहित पनि युनिभर्सिटीको पनि सुसञ्चालन हुनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन।
कति महत्त्वपूर्ण छ सर? अब यहाँ लामो समयदेखि अब शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, कतिको महत्त्वपूर्ण छ अब सुदूरपश्चिम सँगसँगै अब त्यसले भनौँ न अब देशकै स्वास्थ्य शिक्षामा पार्ने प्रभाव चाहिँ कति छ त, कति महत्त्वपूर्ण छ यो?
होइन, यो भनेको सुदूरपश्चिमको लागि त अति नै महत्त्वपूर्ण परियोजना हो होइन। अब सरकारले पनि विश्वविद्यालय स्वीकृत गरेको छ, विश्वविद्यालयको स्थापना गरेको छ र सञ्चालन गर्ने भनेर सुरुवात चाहिँ गरेको छ र यो अति नै आवश्यक छ। मैले अघि भने नि 25 लाख जनसङ्ख्या हुने भएको क्षेत्रमा एउटा दरिलो हस्पिटल पनि नहुनु, दरिलो स्वास्थ्य शैक्षिक संस्था पनि नहुनु भन्ने त दुःखद कुरा हो नि। त्यसो हुनाले आवश्यकता के छ भन्ने त प्रश्न नै रहन्न, एकदमै टड्कारो आवश्यकता छ, त्यसलाई यो सञ्चालन हुनुपर्छ। र अब त्यो सञ्चालन गर्ने प्रक्रियामा,
हजुर, खास चुनौती चाहिँ के देख्नुहुन्छ त अब सञ्चालनको लागि के हो खास चुनौती?
सञ्चालनको प्रक्रियामा ऐन नियमले केही व्यवधान ल्याएको छ भन्यो भने, जस्तै ती कन्डिसनरहरू जुन छन् नि, मतलब चिकित्सा शिक्षा ऐनको जुन प्रावधान छन् ती प्रावधानले केही अडचन ल्याउन 300 बेडको हस्पिटल फुल सञ्चालन भइसकेपछि मात्र मेडिकल प्रोग्रामहरू चलाउन पाउने भन्ने जुन प्रावधान छ त्यसले अप्ठ्यारो ल्याउँछ भने त्यो हर्डललाई हटाउन सरकारले आफूले स्टेप चाल्नुपर्छ भन्ने भनाइ।
हजुर हजुर सर, जस्तो यो अब यो नियुक्ति प्रक्रियामा अब विगतमा पनि विवाद हुँदै आएको थियो, अब अहिले पनि विवाद भनौँ न एउटा यो स्वास्थ्य विज्ञान विश्वविद्यालयको मात्र होइन, अन्य भनौँ न अब विश्वविद्यालयमा पनि नियुक्ति प्रक्रियामा विवाद हुँदै आएको अवस्था छ। अहिले अब यसमा पनि विवाद भएको अवस्था छ। सर, यसमा चाहिँ कसरी हेर्न सकिन्छ यो नियुक्तिमा यति धेरै विवाद गर्नुपर्ने अवस्था, या भनौँ न अब सरकारले यसअघिका नियुक्ति खारेज गरेर अब राजनीतिक हस्तक्षेप मुक्त बनाउने भनिएको थियो, त्यो देखियो कि देखिएन, यो किन विवाद आयो फेरि?
अब यो त अब हामी विश्वविद्यालयका ऐनहरू एकातिर छन्, हामीले एकातिर काम गरिरहेका छौँ। त्यो अहिले मात्र होइन, अब त्रिभुवन विश्वविद्यालय यो
हजुर, अब यो नयाँ सरकार आए पनि यो कुरा चाहिँ मिलेको छैन।
सरकारले मात्र होइन, योभन्दा पहिल्यैदेखि नै त्यो स्टार्ट भइसकेको थियो।
हजुर।
नियुक्तिको प्रक्रियालाई कार्यविधि बनाएर त्यो कार्यविधिको आधारमा कम्पिटिसनको आधारमा गर्ने भन्ने र हवा चलाएर नियुक्ति गर्ने प्रक्रिया योभन्दा पहिले नै भएको थियो। यो सरकारले अब राजनीति मुक्त पार्ने भन्ने र फेरि उही प्रक्रिया रिपिट गर्यो र यही दशरथ यो मेडिकल युनिभर्सिटीको शहीद दशरथ चन्द्र मेडिकल युनिभर्सिटीको नियुक्ति त केही महिना अगाडि मात्र यस्तै प्रक्रियाबाट भएको थियो र त्यही मान्छे सुनिलजी नै जो अहिले उपकुलपति नियुक्त हुनुभएको छ, उहाँ नै चाहिँ उपकुलपति हुनुहुन्थ्यो पहिले।
हजुर। हजुर। हजुर।
उहाँलाई निकालेर फेरि पुनः उहाँलाई नियुक्ति गर्यो। रजिस्ट्रार पहिलेको रजिस्ट्रार हटाए अर्को रजिस्ट्रार आए। प्रक्रिया उही थियो र कार्यविधिमा केही कार्यविधिहरू केही अन्तर गर्यो कि के गर्यो त्यो थाहा भएन। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि यी सबै अब नयाँ सरकार आयो, नयाँ सरकारले आफ्नो ढङ्गले चलाउने भन्ने हिसाबले चाहिँ यो ल्याएको होला। तर विश्वविद्यालयको ऐन एकातिर छ र यो अर्कोतिर छ। अब नियुक्तिको प्रक्रिया सबभन्दा पहिले त स्वच्छ किसिमको प्रावधानहरू गर्नको लागि सम्पूर्ण विश्वविद्यालयका ऐनहरूलाई परिवर्तन गर्नु पर्थ्यो र यो विश्वविद्यालयको ऐनमा विश्वविद्यालयको उपकुलपति 10 वर्षसम्म प्राध्यापक पदमा कुनै विश्वविद्यालयको प्राध्यापक भइकन काम गरिरहेको भन्ने छ। अब त्यो अनुसार सायद सुनिलजीको पुगेको होला, त्यो मलाई थाहा छैन। अब उहाँ कुन विश्वविद्यालयमा पढाइरहनु भएको थियो अथवा उहाँ त के अरे काठमाडौँ मेडिकल कलेजमा चाहिँ हुनुहुन्थ्यो सायद।
हजुर हजुर।
अब उहाँलाई कुनै युनिभर्सिटीको प्रोफेसरको रूपमा चाहिँ अपोइन्ट हुनुहुन्थ्यो कि प्राइभेट कलेजको युनिभर्सिटी प्राइभेट कलेजले प्रोफेसर बनाएको थियो, अब त्यो के थियो त्यो थाहा छैन मलाई।
हजुर हजुर। जस्तो सर यो नियुक्तिमा चाहिँ भनौँ न अब कार्यविधि अनुसार नियुक्ति नहुँदा या नियुक्तिका लागि बलियो कार्यविधि नहुँदा चाहिँ कस्तो असर पार्छ? यहाँ पनि अब यो यसअघि सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति भइसक्नु भएको अवस्था छ। जस्तो आफूले शिक्षा क्षेत्रमा होस् या स्वास्थ्य क्षेत्रमा योगदान दिनको लागि या आफ्नो क्षमता पनि त्यहाँ प्रदर्शन गर्नको लागि चाहिँ कस्तो असर पार्छ सर यो नियुक्ति प्रक्रियाले चाहिँ?
होइन, यो त नियुक्तिको प्रक्रिया चाहिँ लाई हामीले अन्यस्तरीय रूपमा विवादमा ल्याउँदै गरिरहेका छौँ। अहिले अब क्रमिक रूपमा त्यो भइरहेको छ र युनिभर्सिटीहरू अलिकति बिथोलिरहेका छन्। यसलाई त्यति धेरै विवादमा लैजानुपर्ने मलाई अब ऊ लाग्दैन, किनभने अहिले पनि अब नियुक्ति भएका साथीहरू सायद उहाँहरूको क्राइटेरिया पुग्यो होला।
हजुर हजुर।
त्यस हुनाले नियुक्ति गर्ने जुन कमिटी निर्माण गरेको थियो त्यो कमिटीले कार्यविधि अनुसार उहाँहरूको सेलेक्सन गर्यो होला। त्यो मलाई थाहा छैन कस्तो कार्यविधि थियो।
हजुर।
रिक्वायरमेन्ट ऐन मात्रै हेर्दा चाहिँ 10 वर्ष प्रोफेसर भएको भन्ने उपकुलपतिको लागि रिक्वायरमेन्ट छ, त्यो र 61 वर्षभन्दा तलको उमेर हद हुनुपर्छ भन्ने किसिमको व्यवस्था गरेको छ। अब त्यो उमेर हद 61 वर्ष किन राखेको थियो त्यो मैले बुझ्न सकिरहेको छैन, किन भन्दाखेरि धेरै जसो युनिभर्सिटिजहरूमा 63 वर्षसम्म त रिटायरमेन्टको एजै 63 वर्ष छ।
हजुर।
अब 61 वर्ष मात्र त्यो कट अफ पोइन्ट राख्नुको कारण, त्यो ऐन कसरी बन्यो, त्यो ऐन बनाउनेले जानुन् होइन। ऐन आफैमा अलिकति विवाद ऐनमै छ र ऐनले क्लियर कट प्रावधानहरू गरे भने सायद कार्यविधि क्लियर कट बन्थ्यो र त्यो अनुसार सिलेक्सनको प्रक्रिया राम्ररी जान सक्थ्यो। र अब रजिस्ट्रारको हकमा चाहिँ अब पहिलोपटक एक प्रकारको प्रशासनिक पदमा गएको मान्छे चाहिँ जानुभएको छ र गोविन्दजीले उठाएको विवाद के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँबाट मान्छे आउनुभयो भन्ने चाहिँ उहाँको भनाइ छ।
हजुर। हजुर।
अब यसमा म धेरै प्रवेश गर्न चाहँदैन किनभने सिलेक्सन उहाँहरूको भएको छ होइन।
हजुर हजुर सर, हजुर सर, म अब थोरै शिक्षा क्षेत्रकै कुराकानी जोड्न चाहन्छु सर। अब सुदूरपश्चिमको समग्र शिक्षा क्षेत्रको यो विकास क्रमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन अब अन्तर्राष्ट्रिय स्तरमा जसरी शिक्षाको विकास भइरहेको छ, अब अनुसन्धानको कुरा होला, प्रविधिको कुरा होला, पाठ्यक्रमको कुरा होला, त्यो चाहिँ अब सुदूरपश्चिम प्रदेशमा चाहिँ भइसकेको अवस्था छ या समग्र नेपालमा चाहिँ सन्तोषजनक मान्न सक्ने अवस्था छ त सर?
होइन, यो त अब हामी देशभरि नै अब हायर एजुकेसनमा हाम्रा हर्डलहरू छन्। हायर एजुकेसनमा हाम्रो न त उच्च शिक्षामा उपयुक्त ढङ्गले लगानी भएको छ, न उपयुक्त ढङ्गले उच्च शिक्षा संस्थाहरूको परिनिर्माण भएको छ र न सबै जनसमुदायलाई उच्च शिक्षा पाउने अथवा सबैलाई त काहीँ पनि संसारभरि काहीँ हुँदैन, सक्षम उच्च शिक्षामा जान सक्षम व्यक्तिहरूलाई पाउने मौकाको हिसाबले पनि सुदूरपश्चिमका मान्छे अलिक परै छन्। अब सुदूरपश्चिममा भर्खर मात्र अस्ति 2010मा अब सुदूरपश्चिम विश्वविद्यालय सुरु भयो, त्यो पनि त्रिभुवन विश्वविद्यालयका अङ्गीकृतहरूलाई अङ्गीकृत गरेर विश्वविद्यालय बन्यो, त्यही प्रोग्रामहरूलाई रिपिट गरेर बन्यो र नयाँपन दिन अलिकति हर्डल हुने हिसाबले चाहिँ बन्यो। तैपनि अब त्यो विश्वविद्यालय क्रमिक रूपमा माथि गएको छ र अहिले यो विश्वविद्यालय भर्खर मात्र मेडिकल क्षेत्रमा यो विश्वविद्यालय आएको छ, यो अगाडि बढ्यो र जस्तै भनौँ न अहिले हामी पदाधिकारीहरूको विवादमा अब नियुक्ति भयो त उहाँहरूले काम गर्न दियो भनेदेखि उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले अगाडि बढाउनु भयो भने सायद यसले मेडिकल शिक्षामा अलिकति केही प्रगति गर्ला। सुदूरपश्चिम विश्वविद्यालयले केही इन्जिनियरिङ र आइटीतिर र कृषितिर का प्रोग्रामहरू पनि, प्राविधिक सेक्टरका प्रोग्रामहरू, वनतिरका, लतिरका प्रोग्रामहरू सञ्चालन गरेको छ। ती प्रोग्रामहरूले क्रमिक रूपमा अहिले अलिकति शैक्षिक एक्सेस चाहिँ भनौँ न पहुँच, उच्च शिक्षामा अलिकति पहुँच सुदूरपश्चिमका मान्छेहरूलाई केही सहज भएको छ। नभए पनि अहिलेसम्म त के भन्दाखेरि it was very difficult. अब सुदूरपश्चिमका मान्छेलाई उच्च शिक्षामा पहुँच नै गाह्रो थियो कि त उतापट्टि इन्डियातिर गएर अब केही शिक्षा लिन सक्नेहरूले इन्डियातिर लिएर गएर शिक्षा लिए अथवा यहाँ आएर उच्च शिक्षा लिनुपर्ने अवस्था हो।
हजुर।
एक्सेसको दृष्टिकोणले बडा असजिलो अवस्थामा थियो। अब क्रमिक रूपमा भर्खर मात्र अहिले बामे सर्दैछौँ भनौँ न, धेरै प्रगति भएको छैन, बामे सर्दैछौँ।
हजुर।
हाम्रा युनिभर्सिटी पनि बडा उत्कृष्ट भएका छन् भन्ने कुरा चाहिँ छैन। उत्कृष्टता आउन त समय नै लाग्छ होइन, रातोरात उत्कृष्टता आउँदैन।
हजुर। हजुर।
उत्कृष्टताको लागि हरेक कुराहरू शैक्षिक रूपमा, प्राज्ञिक रूपमा, शैक्षणिक रूपमा, पेडागोजीको क्षेत्रमा, सुविधाको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा र विधागत इन्क्लुजनको क्षेत्रमा, सबै क्षेत्रमा प्रगति हुनुपर्छ। अब त्यो त अब क्रमिक रूपमा हुँदै जाला।
हजुर।
भर्खर मात्र अब उच्च शिक्षामा अलिकति एक्सेस भएको छ भनौँ न सुदूरपश्चिममा।
हजुर हजुर सर, म थोरै राजनीतिक कुरा पनि जोड्न चाहन्छु सर। अब यहाँले अब विगतदेखि राजनीतिलाई पनि नजिकबाट हेर्नुभएको छ, बुझ्नु भएको छ।
यो अहिले भनौँ न अब फागुन 21 को चुनावपछि जनताले नयाँ पार्टीलाई बहुमत दिएर रासपाको सरकार छ, त्यसपछि अब रासपाले गरिरहेको गतिविधि र अब पुराना दलले गरिरहेको गतिविधिलाई चाहिँ कसरी हेर्न सकिन्छ? जुन भनौँ न अब एकदम उत्साहका साथ रासपालाई मत दिए र अब केही गर्नुपर्छ या भनौँ न अब विगतमा गरेको गल्तीको सजाय पुराना दललाई दिए, अब त्यसको दुवै पार्टीले, पुराना र नयाँ पार्टीले चाहिँ त्यो किसिमको काम गरेको देख्नुहुन्छ सर, कसरी हेर्नुहुन्छ?
अब यी कामको हिसाबले के भन्दाखेरि अब अहिले एउटा डिस्कोर्स चलिरहेको छ, विगतका पार्टीहरू र हामी, यो एक प्रकारको विभेदकारी राजनीतिको सम्भाषण जुन चाहिँ आइरहेको छ, म त्यो सम्भाषणको पक्षमा चाहिँ छैन।
हजुर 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 हजुर।
त्यो सम्भाषण चाहिँ अब सम्भाषणलाई अगाडि लाग्ने त्यो डिस्कोर्स जुन छ, त्यो डिस्कोर्सलाई अगाडि सार्ने साथीहरूले लाई सायद त्यही नै उपयुक्त लागेको होला। त्यसो हुनाले विगत जति सबै खराब थियो, अहिले सबै राम्रो छ भन्ने सम्भाषण
हजुर, त्यो राजनीतिक संस्कारको हिसाबले चाहिँ त्यो अनुपयुक्त हो।
त्यो त्यति उपयुक्त डिस्कोर्स हो जस्तो लाग्दैन।
हजुर हजुर।
मात्र मलाई के लाग्छ भने विगतलाई अथवा वर्तमानलाई कार्यपद्धति र शासन गर्ने पद्धति र प्रशासनिक आचरण त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो प्रवृत्ति के छ, हाम्रो आचरण के छ, हामीले कसरी व्यवहार गरिरहेका छौँ, कसरी शासन सञ्चालन गर्न खोजिरहेका छौँ, हाम्रो लक्ष्य के छ र त्यो लक्ष्यतिर जाने बाटो त हामीले के अपनाइरहेका छौँ, यी सबै कुराहरू महत्त्वपूर्ण हुन जान्छन्। र अब यहाँ विगतमा अब हामी त अब उमेरको पनि उत्तरार्धमा पुगेका मान्छे, हामीले देखेका छौँ कुन दुरावस्थाबाट हामी ग्रेजुअली मुभ गर्दै अगाडि आएका छौँ।
हजुर हजुर। हजुर।
जुन तीव्र गतिमा विकास हुनुपर्ने थियो, विभिन्न कारण, केही राजनीतिक कारण होलान्, केही राजनीतिक व्यक्तिहरूको क्रियाकलापको कारणले होला, केही हाम्रो सामरिक परिस्थिति र हाम्रो अवस्थितिको परिस्थिति भनौँ न, देशको भूगोल, देशको आर्थिक अवस्था, यी सबै कारणले होला हामीले जुन गतिमा विकास गर्नुपर्ने थियो त्यो गतिमा त हामीले विकास गरेनौँ। तर यसो हेर्दा 60को दशकदेखि अहिलेसम्म आउँदा थुप्रो परिवर्तनहरू चाहिँ मुलुकमा भएको छ। र अहिले जुन साथीहरू यङ व्यक्तिहरूको सरकार चाहिँ आएको छ, उहाँहरूको प्रमिस के छ भने विथ कमिटमेन्ट हामीले राम्ररी काम गर्छौँ भन्ने कमिटमेन्टहरूसित उहाँ आउनुभएको छ।
हजुर।
तर अब समस्या कहाँनिर छ भने उहाँको कमिटमेन्ट र उहाँको गराइमा अलिकति तादात्म्य चाहिँ आएको छैन। अलिकति हामी एउटा डेमोक्रेसीमा छौँ, हामी एउटा प्रजातन्त्रमा छौँ। प्रजातन्त्रले के डिमान्ड गर्छ भन्दाखेरि रुल अफ ल चाहिँ एकदमै डिमान्ड गर्छ। रुल अफ ल हरेकको लागि लागू हुनुपर्ने हुन्छ र हरेक नागरिकले विभेद रहित समाजमा बस्न पाउनुपर्छ, विभेद रहित समाजमा।
जस्तो सर यो अहिले भन्नुभयो नि अब सरकार या सरकारको नेतृत्व गरिरहेको दलको लक्ष्य र व्यवहार नमिल्नुमा चाहिँ यो राजनीतिक प्रणाली नै यस्तै हो कि विगतदेखि या अहिले?
अनि प्रणालीलाई यो त प्रणालीलाई दोष दिने काम त अब हामी एक्चुअली प्रणालीलाई बनाउने नै हामी नै हौँ, होइन?
हजुर हजुर।
त्यो प्रणालीलाई जस्तै सायद
यो त्यसको सुधार गर्ने अवसर चाहिँ अहिलेको नेतृत्वलाई छ।
अब यो त जसले शासन चलाउँछ, जस्तै हिजो शासन सत्तामा केही व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँको गल्ती हामीले कोट्याउँछौँ भने अहिले आउने साथीहरूको धेरै बेला भएको छैन, तर पनि अब सर्टेन कामहरू, केही कामहरू अलिकति अनडेमोक्रेटिक स्टेप्सहरू जुन उहाँहरूले चलाउनु भएको छ, ती अनडेमोक्रेटिक स्टेप्सहरू त्यति रुचिपूर्ण चाहिँ छैनन्।
हजुर।
र अब कामहरूमा अलिकति यङ मान्छे छन्, डाइनामिजम छ, अलिकति तीव्रता छ, त्यो चाहिँ अब सबैले अब प्रशंसा नै गरेका छन्, होइन?
हजुर। हजुर हजुर। जस्तो अन्य दलहरू सर, पुराना दलहरू भनौँ न अब कङ्ग्रेस लगभग अब फुटिसक्यो भन्ने अवस्थामा छ, यो सँगसँगै अब एमालेमा चाहिँ एकदमै आन्तरिक विवाद सहनै नसकेर ओली फेरि पार्टी एकीकरणतर्फ लाग्नु भएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? अब यो कति आवश्यक थियो?
होइन, अब यो त अब हामीले आफ्नो जीवनलाई हेर्दा पनि हुन्छ, मान्छेले आफ्नो जीवनलाई हेर्दा पनि हुन्छ, पार्टीको पनि मानवीय जीवन जस्तै पार्टीको पनि एउटा जीवन हुन्छ।
हजुर।
जीवनमा के हुन्छन् भने सधैँभरि एकै किसिमको चाहिँ हुँदैन, उतार चढावहरू हुन्छन्, झन्झटहरू आइपर्छन्।
हजुर।
अब झन्झट फेस गर्दै जाने हो र राम्रो गर्दै जाने हो, त्यति नै हो होइन।
हजुर हजुर।
अब त्यसो हुनाले यी पार्टीहरूमा अब विवादहरू आएका छन्, ती विवादहरू इन कोर्स अफ टाइम सुल्टेलान्। जस्तै अहिले अब नयाँ पार्टी आएको छ, नयाँ पार्टीको जीवन पनि त्यस्तै नै हो। नयाँ पार्टीको जीवनमा पनि अहिले बहुमतमा हुनुहुन्छ, सधैँभरि त त्यही रहँदैन।
हजुर।
रह्यो भने राम्रो काम गर्दै जानुभयो भने त्यही ठाउँमा रहनु होला, केही छैन।
तर अब नयाँ पुराना सबै दलले राजनीतिक संस्कार चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यक हो।
होइन, राजनीतिक संस्कार त एकदमै आवश्यक, किनभने हामी डेमोक्रेसीको लागि फाइट गरेका मुलुक हौँ। एक प्रकारको निरङ्कुशताबाट चाहिँ हामी प्रवेश गर्दै यो ठाउँमा आएका छौँ। तर नेपालको हिस्ट्री त्यति गतिलो चाहिँ छैन। हिंसै हिंसाबाट राजनीतिक परिवर्तन भएको हुँदै गएको हामी सबैलाई विदितै छ। त्यो जङ्गबहादुरको कोत पर्वदेखि अहिलेसम्म हेर्ने हो भने हरेक पटक हामी कहाँ हिंसा भएका छन्, हिंसाले राजनीतिक परिवर्तन गर्दै आएको छ।
हजुर हजुर।
त्यस्तो त्यस्तो स्थिति भएको छ। र यो पटकको जुन हिंसा थियो, सायद यो हिंसा अलिकति रहस्यमय ढङ्गको हिंसा पनि भएको छ र देखाउने र गर्ने छुटछुटै व्यक्ति हुन् कि भन्ने चाहिँ स्थिति यहाँ देखा परेको थियो यो परिघटनामा।
हजुर।
तब समग्रमा हेर्दाखेरि हिंसै हिंसाबाट नेपाली समाज अगाडि बढिरहेको हुनाले हरेक नागरिकको आकाङ्क्षा त के भन्दाखेरि कुनै दिन त यस्तो आओस् कि सुशासन स्थापित होस्, सबैले रुल अफ ल मानुन्, सबैले अलिक प्रजातान्त्रिक मूल्य मान्यता मानुन् र डिक्टेटोरियल नहुन्, होइन, एक प्रकारको निरङ्कुश शैली नअपनाउन्, आफू मात्र राम्रो छौँ अरू खराब छन् भन्ने नभनुन्, मात्र राम्रो काम गरिदिउन्।
हजुर।
राम्रो काम गरिदियो भने त प्रशंसा त आफै भइहाल्छ नि। राम्रो काम गरिदिनु र समाज अगाडि बढोस्।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
हस्।
ल।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।